नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइनर्समा तपाईलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी युवा र सिपका विषयमा संवाद गर्दैछौँ। कार्यक्रम अवधिभर सो विषयप्रति तपाईको कुनै जिज्ञासा भएमा 01 519 2076, फोन नम्बर पुनः एकपटक 519 2076मा प्रश्न टिपाउन सक्नुहुनेछ। नेपालमा युवा बेरोजगारी दर 22% बढिरहेको राष्ट्रिय तथ्याङ्क कार्यालयको पछिल्लो तथ्याङ्कले देखाएको छ, जबकि करिब एक तिहाई युवा शक्ति विभिन्न प्रयोजनमा मुलुक बाहिर रहेको सरकारी स्तरबाटै अनुमान गरिएका छन्। यस्तै यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई परीक्षाको नतिजामा करिब आधा संख्यामा विद्यार्थी उच्च शिक्षामा अध्ययनका लागि असफल भएको भनेर हामीले सुन्दै आएका छौँ। यसले युवा शक्तिमा आगामी दिनमा बढ्न सक्ने बेरोजगारको समस्यालाई समेत संकेत गरेको विश्लेषण समेत हुने गरेका छन्। शिक्षा क्षेत्रमा हुँदै आएको विकराल समस्याबारे समाधान गर्नुपर्ने भन्दै चौतर्फी आवाज उठे पनि अझैसम्म ठोस पहल भने हुन सकेको देखिँदैन, किनभने रोजगार तथा स्वरोजगारको भरपर्दो माध्यम मानिएको प्राविधिक तथा व्यावसायिक शिक्षा क्षेत्रमा समेत विद्यार्थीको आकर्षण घट्दो क्रममा छ। युवामा बढ्दो बेरोजगारी घटाउनका लागि सिप दिनुपर्ने विषयमा संयुक्त राष्ट्रसङ्घले समेत पहल गर्दै आएको छ। सोहीबारे प्रत्येक वर्ष जुलाई 15मा विश्व युवा सिप दिवस मनाइँदै आइएको छ। यो वर्षको दिवसको नारा शान्ति र विकासका लागि युवा सिप रहेको छ। दिवसको अवसरमा युवालाई रोजगारी वा आत्मनिर्भर बनाउनेतर्फ कस्ता पहल आवश्यक छन् भन्ने विषयमा आजको संवाद केन्द्रित हुनेछ र संवादका लागि प्राविधिक शिक्षा तथा व्यावसायिक शिक्षा क्षेत्रका अनुसन्धानकर्ता डाक्टर प्रकाश कुमार पाैडेल हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। डाक्टर पाैडेल, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद रमेशजी।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
मैले अब भर्खरै त उल्लेख गरिहालेँ, अब तर यहाँले चाहिँ नेपालमा युवा शक्तिको अवस्थालाई कसरी हेर्नु भएको छ?
केही समयलाई हेऱ्यो भने अब अहिलेको तत्कालीन अवस्था त पक्कै पनि हामी सबैलाई जाहेर छ, तर केही समय केही दशक अगाडिलाई हेऱ्यो भने चाहिँ युवाहरूको सामाजिक र पोलिटिकल राजनीतिक अवस्थाहरू चाहिँ केही फेरिएको देखिन्छ। जस्तै अब मलाई कसैले मेरो कसको छोरा हो भनेर चिनिनुको साटो तपाईँ के गर्दै हुनुहुन्छ, अथवा म कसरी इन्डिपेन्डेन्ट हुने, म कसरी अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ युवाहरूमा अलिकता इन्डिपेन्डेन्सी अथवा फ्रिडम अथवा आफैले केही खोज्ने र आफूले आफूलाई आफ्नो आइडेन्टिटी बनाउने कुराहरूमा अगाडि बढेको देखिन्छ। तर हजुरले भने जस्तै त्यो बेरोजगार इकोनोमिकसँगको दूरी चाहिँ बढिरहेको छ। त्यही भएर अब सामाजिक र राजनीतिक रूपान्तरणसहित आर्थिक पनि युवाहरूमा रूपान्तरण आयो भने मात्रै सबल देशको परिकल्पना गर्न सकिन्छ कि।
यो अवस्थामा चाहिँ युवाहरूको रोजगार अथवा स्वरोजगारको अवस्थालाई यहाँले अझ नजिकबाट कसरी हेर्नु भएको छ त?
अब यसमा नेपालको विभिन्न जटिल रोजगारीको अवस्थाहरू देखिन्छ। जटिल इन अ सेन्स के हो भने एउटा वैदेशिक रोजगारमा दुवै किसिमको भन्छु म, एउटा रहरले अर्को करले। रहरले जाने युवाहरूलाई जुन विशेष गरी विकसित मुलुकहरूमा चाहिँ गएको चाहिँ अलिकति रहर देखिन्छ। सानैदेखि, सानै सानै उमेर इभन 8-9 क्लासदेखि नै तिमी क्लासमा गएर कतिजनाले तिमीहरू आफ्नो गरी खाने देशमै गर्ने र कतिजना जाने भनेर तपाईँ यदि सोध्नुभयो भने चाहिँ अधिकांशको दिमागमा म त किन यहाँ बस्छु र म किन पढ्छु र भन्ने एउटा कहाली लाग्दो एउटा सोचहरू पलाउन थालेको छ, जसले गर्दाखेरि अहिले तपाईँले देखिराख्नु भएको होला एसएलसीको रिजल्टदेखि लिएर, हुन त यो रिजल्ट अहिले नयाँ कुरो होइन, धेरै लामो समयदेखि नै यो इस्यु बनिरहेको छ। तर पनि अब अझ पनि अब अहिलेको सानो यो यङ जेनेरेसनमा अथवा हुने अब भोलिका युवाहरूमा पनि यो वैदेशिक रोजगारतिरबाट चाहिँ आकर्षित देखिन्छ। एउटा पाटो त्यो छ। हामी वैदेशिक रोजगार भन्दा भन्दै हामी स्वदेशको देशभित्रको रोजगार र इन्टरनल माइग्रेसनलाई पनि निकै महत्त्वपूर्ण रूपमा हेर्नुपर्ने अवस्था देखिन्छ, किनकि जो उहाँहरूले चाहिँ इन्फर्मल प्रकारको जागिरहरूमा जबहरूमा चाहिँ असाध्यै भनरेबल सिचुएसनमा काम गरिराख्नु भएको छ। त्यही भएर तसर्थ एउटा एकातिर हामीसँग इन्फर्मल वर्कको इन्भाइरोमेन्ट, इम्प्लोइमेन्टको इन्भाइरोमेन्ट छ देशभित्रै, जुन असुरक्षित छ र कम पेमेन्टमा असाध्यै भनरेबल सिचुएसनमा काम गरिराख्नु भएको छ।
धेरै जसोले अधिकांशले यसरी काम गरिराख्नु भएको छ भने चाहिँ अर्को चाहिँ विदेशतिर पनि त्यत्तिकै गइराख्नु भएको छ, जसमा पनि हामी तपाईँले सुन्नुभएकै होला, हाम्रो नेपालबाट जाने भनेको स्किल भन्दा पनि सेमी स्किल अथवा अझ नन स्किल भनेर जाने को धेरै लर्को लागेको छ। त्यसरी हेर्दाखेरि चाहिँ नेपालको युवाको अवस्था अहिले आएर हेर्दाखेरि चाहिँ गर्नुपर्ने ठाउँ धेरै देखिन्छ अहिलेको दिनमा।
हजुर हजुर, जस्तै यहाँले यो भनिराख्दाखेरि चाहिँ अहिले जुन हालका सत्तारूढ दलका एकजना सांसदले अस्ति केही दिन अगाडि संसदमै भन्नुभएको थियो कि हामीले युवाहरूलाई टिकाउनका लागि स्वदेशमै पहल गर्नका लागि काम गर्नुपर्नेछ, युवाहरू दिनदिनै विदेशी क्रम बढ्दछ भनेर उहाँले भनिरहनु भएको छ। सांसदहरू अथवा कानुन निर्माणकर्ताहरूले यो भनिराख्दाखेरि चाहिँ यहाँले त विभिन्न जिल्लामा अथवा विभिन्न क्षेत्रकामा गएर मिहिन रूपमा अध्ययन पनि गर्नुभएको छ। यहाँ टिकाउन सक्ने अवस्था चाहिँ कस्तो छ, कस्तो देख्नु भएको छ युवाहरूलाई टिकाउनको लागि?
अब यसमा अलिकति मेरो फरक धारणा छ, किनकि हामी हाम्रो देशमा युवाहरूमा देशमै बस्छु भन्नुभन्दा पनि उहाँहरूमा यस्तो एउटा साइकोलोजिकल एउटा कल्चर डेभलप भइसकेको छ कि म कुनै देशमा अथवा म जहाँ पनि गएर काम गर्न सक्छु अथवा म यहीँ नै बसिराख्नु किन जरुरी छ र? अब युवाको पर्सपेक्टिभबाट हेर्दाखेरि एउटा उनीहरूलाई हामीले यहाँ टिकाउने भन्दा पनि म कसरी उनलाई आकर्षित गर्ने देशमा भन्ने कुरा चाहिँ बढी म जोड दिन चाहन्छु। हामीले केही समय अगाडि अध्ययन गरेका थियौँ र युवाहरूलाई चाहिँ सोधेका थियौँ, तपाईँहरू भोलि भविष्यलाई कस्तो देख्नुहुन्छ भनेर। झन्डै 1500 जनालाई गरिएको अध्ययनमा युवाहरूको पोजिटिभ, उनीहरूको स्टिल फ्युचरप्रतिको धारणा चाहिँ पोजिटिभ छ। अधिकांश झन्डै 60% भन्दा बढी युवाहरूले चाहिँ फ्युचरमा उनले केही न केही देख्नु भएको छ, म केही गरेर गर्छु भन्ने देख्नु भएको छ। यसले के देखाउँछ भने चाहिँ युवाहरू हो पक्कै पनि निराश त छन्, तर पनि आशावादी पनि छन् फ्युचरको लागि चाहिँ। त्यही भएर यो समयलाई, यो कुरालाई हामीले उनीहरूलाई टिकाउने र टिकाउने भन्ने उनीहरूलाई अलिकति त्यो साइकोलोजिकली चाहिँ त्यति धेरै मन पर्दो रहेछ, किनकि युवा भनेको ऊ इन्डिपेन्डेन्टली गर्न चाहन्छ, ऊ इन्डिपेन्डेन्टली केही बन्न चाहन्छ भनेपछि त्यही भएर उनलाई अब उनको इन्ट्रेस्ट कतातिर हो, त्यो इन्ट्रेस्टलाई चाहिँ जोडेर हामी टिकाउने भन्दा पनि उनलाई आकर्षण गर्नेतिर लाग्यौँ भने चाहिँ बढी प्रभावकारी हुने जस्तो देखिन्छ।
जो यही कुरा आकर्षण गर्नुको लागि चाहिँ हाम्रो तर्फबाट चाहिँ तयारीहरू भइरहेको छन् भने कुन फेजमा छन्?
अब केही पनि तयारी भएको छैन त भन्दिनँ म। हामी विभिन्न किसिमका तालिमहरू दिनेदेखि लिएर उनीहरूलाई चाहिँ विदेश गएका युवाहरूलाई फर्काउनको लागि पनि विभिन्न प्रयासहरू भइरहेका छन्। विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुभएको छ, अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा विभिन्न कामहरू भइरहेका छन्, तर पनि पुगेको छैन। किन पुगेको छैन भनेपछि हामी एकातिर युवाहरूको पलायनलाई हेरिरहेको छौँ, यतिजना गइरह्यो भनिरहेको छौँ, तर पनि हामीले के देखिरहेको छैन भनेपछि उनीहरू कुन कुन रूपमा काम गरिरहेको छ, आइसकेपछि उनीहरूले चाहिँ कसरी यो समाजमा फेरि रिइन्टिग्रेट गर्न सक्छ, यसमा फेरि इस्ट्याब्लिस भएर काम गर्न सक्छ, त्यो वातावरणलाई हामीले कति उनीहरूको लागि फ्रेन्डली बनाएको छौँ, त्यो कुरा महत्त्वपूर्ण हुँदो रहेछ। किनकि तपाईँ विदेश एकपटक जानु एउटा हाम्रो एउटा रेकर्डमा होला, तर त्यो व्यक्ति पटक पटक एकपटक गइसकेपछि यो नेपाली समाजमा बस्नै नसक्ने भएर आउँदो रहेछ। पटक पटक 5 पटक 6 पटक 7 पटक अथवा जिन्दगी नै उतै बिताएर आउने र उसको त्यो एउटा पुरै लाइफ नै विदेशमा, उसको त्यो जुन प्रोडक्टिभ लाइफ चाहिँ विदेशमै छोड्ने अवस्था भएको छ। तसर्थ अब यो मैले देखेको त शिक्षासँग नै हामी जुन हाम्रो माध्यमिक शिक्षा अथवा बेसिक एजुकेसनबाट नै हामी अथवा त्योभन्दा पनि अगाडिबाट नै रोजगारसँग हामी बाँध्दै ल्यायौँ भने चाहिँ पक्कै पनि त्यो कुराहरूलाई चाहिँ हामी एड्रेस गर्न सक्छौँ जस्तो देख्छु मैले।
हजुर, जस्तै यहाँले केही समय अगाडि पनि एउटा गण्डकी प्रदेशको सम्पूर्ण स्थानीय तहकोले चाहिँ शिक्षा र सिप कसरी अगाडि बढाएका छन् भनेर अनुसन्धानै गर्नुभएको थियो होइन? नेपालमा शिक्षा र रोजगारीको बिचको सम्बन्धकै रूपमा यहाँको जुन अध्ययन अनुसन्धान पनि त्यही विषयमा रह्यो। त्यो हेर्दाखेरि चाहिँ तयारी चाहिँ के भएको पाउनुभयो यहाँले एउटा प्रदेशको सम्पूर्ण स्थानीय तहहरूले शिक्षा क्षेत्र अथवा सिपसँग जोडेका कुराहरूको बजेटहरूको कुराहरू गर्दाखेरि चाहिँ?
अब रोजगारी नेपालमा अहिलेसम्म बढी पोलिटिकल मेनिफेस्टोमा चाहिँ हामी प्रशस्तै देख्छौँ र त्यही अनुसार हामी कार्यक्रमहरू पनि गरेको देख्छौँ। विभिन्न नाराहरूसँग पनि रोजगारीलाई जोडिएको हुन्छ। तर अध्ययनले के देखाउँछ भनेपछि त्यो एउटा केन्द्रमा सीमित छ। अहिले पनि हेर्नुभयो भने अहिलेको बजेटमा पनि प्रशस्त त्यो रोजगारीको सिर्जनाको लागि अथवा रोजगारीसँग रिलेटेड भएर बजेटहरू छुटिएका छन्। तर ठुलो कुरो के छ भनेपछि त्यो प्रदेश सरकार र स्थानीय सरकारसम्म कति पुगेको छ भन्ने कुरो ठुलो त्यसले इम्पोर्टेन्ट राख्दो रहेछ। किनकि ती सरकारहरू चाहिँ निकै इम्प्लिमेन्टेसनमा र दिनदिनै त्यो युवाहरूको दैनिकीहरूमा चाहिँ जोडिएका हुन्छन्। हामीले गरेको अध्ययनले के देखाउँछ भनेपछि स्थानीय सरकारले अझ पनि रोजगारीको लागि अथवा विशेष गरी भनौँ त्यो प्राविधिक शिक्षाको लागि चाहिँ गर्नुपर्ने ठाउँ धेरै रहेछ। हामीले अरूभन्दा पनि उनीहरूको त्यो वार्षिक गण्डकी प्रदेशका सबै पालिकाहरूमा उहाँहरूले छुट्याउनु भएको वार्षिक कार्ययोजनाको आधारमा हेरेका थियौँ र रोजगार र विशेष गरी प्राविधिक शिक्षालाई चाहिँ कसरी उहाँहरूले पालिकाले लिएको छ भन्ने कुरोलाई अध्ययन गरेका थियौँ। र यसरी हेर्दाखेरि पालिकाको अंश भनौँ, पालिकाको आफूले छुट्याएको अंश चाहिँ 5% भन्दा पनि कम देखियो समग्र प्रदेशमा। त्यसले के देखाउँछ भनेपछि अब स्थानीय सरकार कति कति आफै आफ्नो बलबुतामा चाहिँ रोजगारी अथवा प्राविधिक शिक्षामा चाहिँ उभिरहेको छ भन्ने प्रष्ट देखाउँछ। अहिले पनि हामी सङ्घीय सरकारसँग नै हामी त्यो एउटा चेनमा बाँधिरहेका छौँ र स्थानीय सरकार अब त संविधानले पनि भनिसक्यो स्थानीय सरकारसँग गर्न नसक्ने अधिकार के छ र, विशेष गरी यो शिक्षा माध्यमिक शिक्षासम्ममा र यो तालिमहरू र हाम्रा आफ्ना युवाहरूलाई चाहिँ दक्ष बनाउन अथवा सिप दिनको लागि चाहिँ स्थानीय सरकार आफैमा सक्षम छ र गरी पनि राख्नु भएको छ। कतिपय पालिकाहरूले चाहिँ विभिन्न क्याम्पेनको रूपमा गरिराख्नु भएको छ। तर पनि अब हामी त डेटामा विश्वास गर्छौँ, तथ्याङ्कमा विश्वास गर्छौँ, कसरी यो पालिकाले आफूले आफ्नो तर्फबाट चाहिँ योतिर अग्रसर भइरहेको छ भनेर हेर्दाखेरि चाहिँ अझै पनि केही कुराहरू भएका छन्, तर असाध्यै त्यो फ्रेगमेन्टेड रूपमा चाहिँ छरिएको रूपमा छ र आफ्नो तर्फबाट चाहिँ कम भएको देखिन्छ।
हजुर, हो। अब यो यही अवस्थामा राजनीतिक दलहरूले चाहिँ यो शिक्षा, सीपयुक्त शिक्षा, प्राविधिक शिक्षालाई बढावा दिने यो दुनियाँ दुनियाँ भण्डा हुन्छन् होइन। अनि यहाँ अनि भइरहेको के छ भनेदेखि यहाँले भने जस्तै 5% पनि मुस्किलले बजेट छुट्याइरहेको छन् यो सीपयुक्त शिक्षाको लागि, जबकि स्थानीय तहले नै यो माध्यमिक तहसम्मको होइन विद्यालय तहको शिक्षाको चाहिँ जिम्मेवारी लिएका छन् भनेदेखि एकातर्फ हामीले भविष्यका लागि चाहिँ सोचेर योजना बनाएर अगाडि बढाउन सकिरहेका छैनौँ, अर्कोतर्फ हामीले के गरिरहेका छौँ युवाहरू स्वदेशमा टिकाउनुपर्छ भन्ने खालको भाषणहरू मात्र भइरहेछौँ भनेदेखि यो दुइटाको तालमेलको जुन निष्कर्ष चाहिँ यहाँले कसरी हेर्नु भएको छ, कस्तो खालको जोखिम देख्नुहुन्छ भविष्यमा चाहिँ?
अब यो अहिलेको युवाहरूमा यो हाम्रो नेपालमा मात्रै होइन कि ग्लोबली के देखिन्छ भने एउटा जनरल मेन स्ट्रिम एजुकेसन भन्दा पनि युवाहरूको आकर्षण चाहिँ अप्लाइडतिर अलि बढी छ। उहाँहरूलाई हामी जब अप्लाइड प्र्याक्टिकल बेसतिर जान सक्छौँ, लान सक्छौँ, अनि उहाँहरूले आफ्नो इनोभेसनहरू देखाउने अवस्था आउँदो रहेछ। तपाईँ अहिले नेपालमा विभिन्न सानसानो एउटा एउटा एक्टिभिटिजको रूपमा त प्रशस्तै देख्छौँ हामी। साना साना उदाहरणहरूलाई चाहिँ हामी नयाँ इम्प्लोइमेन्ट रूपमा केही युवाहरूले चाहिँ केही आविष्कार गर्नुभयो अथवा कसैले कुनै कुरालाई ब्रान्ड गर्नुभयो भन्ने कुरा हामी प्रशस्त देख्छौँ। तर के भयो भनेपछि त्यो हामी एउटा टुक्रा टुक्रा रूपमा एक्टिभिटिजको रूपमा भयो। जबसम्म हामी त्यो एक्टिभिटिजलाई हामी सिस्टममा ढाल्न सक्दैनौँ, त्यो सिस्टममा ढाल्नको लागि चाहिँ राजनीतिक लिडर्सको नै आवश्यकता पर्छ। त्यो कानुनीगत रूपमा नै आयो भने मात्रै हामीले त्यो एक्टिभिटिजलाई सिस्टममा ढालेर अगाडि बढ्न सक्छौँ। मैले तपाईँलाई सानो इक्जाम्पल के दिन सक्छु भने चाहिँ केही समय अगाडि हामी रत्न पार्कमा अथवा हाम्रो घरको अगाडि चाहिँ ट्याक्सी बोलाउनु पऱ्यो भने चाहिँ अलि परको चोकमा गएर ट्याक्सी ल्याएर आउनु पर्थ्यो। तर एउटा सानो एउटा टेक्नोलोजीको इनोभेसनले पेसा त त्यही हो, अगाडिकै थियो, तर पनि अहिले हामी त्यो इनोभेसनले हामीलाई सहज भएको छ दुवै, होइन? रोजगारी पनि बढेको छ, विभिन्न प्लेटफर्महरू क्रिएट भएका छन्। हो, यसरी हामी रोजगारी कतातिर गइरहेको छ, हाम्रो समाजले, हाम्रो देशले रोजगारीका अवसरहरू कतातिर सिर्जना गरिरहेको छ भन्ने कुरा एकातिर पाटो हुँदो रहेछ। हाम्रो शैक्षिक संस्थाले कतातिर शिक्षा दिइरहेका छन्, कुन विषयमा हो, यो दुईटा कुरा, एउटा शिक्षाको संसार छ हामीसँग र अर्को रोजगारीको संसार छ। जबसम्म हामी यो दुईटा शिक्षा र रोजगारको संसारलाई चाहिँ इन्टिग्रेट गर्न सक्दैनौँ, एकले अर्कालाई बाँध्न सक्दैनौँ, तबसम्म सायद हाम्रो यो जुन सिप, हामीले दिएको सिप अथवा नलेज चाहिँ हाम्रो त्यो समाजलाई चाहिने भन्दा फरक हुन्छ र पनि अनि हामीले बेरोजगार पो उत्पादन गऱ्यौँ कि त, हाम्रो समाजलाई चाहिने भन्दा पनि बाहिरी समाजलाई चाहिने उत्पादन पो गऱ्यौँ कि त भन्ने प्रश्नहरू आउँछन्।
त्यो पनि सिप बिनाका उत्पादनहरू, युवा शक्ति मात्रै, श्रम शक्तिहरू मात्रै होइन, बिना अनुभवका।
हो हो।
डाक्टर पाैडेल, मैले जोड्न खोजेको कुरा चाहिँ जस्तै स्थानीय तहहरूलेमा एउटा अधिकार छ कक्षा 1 देखि कक्षा 8 सम्म स्थानीय पाठ्यक्रम लागू गर्न सक्ने, उनीहरूले त्यहाँ भाषा, सिप लगायत कुराहरू जोड्न सक्छन् होइन। अनि नेपालमा प्राविधिक शिक्षाको प्रचार चाहिँ अहिले जुन यो राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गतको कक्षा 9 देखि 12 सम्मको एउटा खालको धार छ र सिटिभिटी प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद अन्तर्गतको एससी पछिको उच्च शिक्षाको लागि मात्रै छ। हाम्रो बालबालिकाहरूलाई हामीले 81 सुरुवाती समयदेखि नै यो खालको सिप अथवा यहाँले भने जस्तो इनोभेसनको बारेमा चाहिँ हामीले शिक्षा नदिँदा 81 कक्षा 10 पछि मात्रै, कक्षा 9 देखि मात्रै जानकारी दिँदाखेरि उनीहरूको रुचि त पहिलेदेखि पहिचान गर्न सक्ने पनि हामीले बनाउन सक्थ्यौँ नि होइन। यो बेलामा चाहिँ स्थानीय तहहरूको भूमिका कस्तो हुनुपर्ने यहाँले देख्नु भएको छ?
अब स्थानीय सरकार एउटा फसिलिटेटर हो भन्छु म चाहिँ, किनभने अब विशेष गरी प्राविधिक शिक्षालाई अलिकति फरक ढङ्गले हेर्न जरुरी छ। जनरल एजुकेसनभन्दा यो अलिक फरक कम्पिटेन्सीमा ऊ हो। यसलाई सर्टिफिकेट भन्दा पनि एउटा व्यक्तिले के स्किल, के सिप सिकेको छ र कुन तहको सिप सिकेको छ भन्ने कुरो ठुलो यसले महत्त्व राख्दछ। तसर्थ अब अहिले पनि हेरौँ न, कुनै पनि विद्यार्थी अथवा कुनै पनि युवा र एउटा फेल र पासको सिचुएसन नै आउनु हुँदैन। अहिले अघि हजुरले जसरी भन्नुभयो त्यो 50% भन्दा बढी विद्यार्थीहरू चाहिँ फेल भएका छन्। अब त्यो फेल पक्कै पनि अब उनीहरू हाम्रो भाषामा हो, हाम्रो सिस्टमले फेल बनायो र यो युवाहरूलाई चाहिँ के विडम्बना छ भनेपछि उनीहरूलाई त्यसमा म राम्रो गर्न सक्दिनँ छैन भन्दा पनि बाध्यताले फेरि घोकेर रटेर त्यही सेक्टरमा आउनुपर्नेछ। हामी यहीँबाट देख्न सक्छौँ स्थानीय सरकारले गर्न सक्ने त्यहाँ विभिन्न उनीहरूको लागि चाहिँ अवसरहरू क्रिएट हुन सक्थ्यो। जुन कुरा उनीहरूलाई चाहिँ पर्फेक्टली गर्न सक्दैन, जान सक्दैन भनेपछि शिक्षा भनेको एउटा धारमा मात्रै हामी उभियौँ। हामी अलिकता हाम्रो मुलुकभन्दा अलिकता बाहिर गएर हेऱ्यौँ भने चाहिँ विद्यार्थीहरूलाई चाहिँ सानै उमेरदेखि, हजुरले भने जस्तै सानो क्लासदेखि हो, प्री स्कुलमा उनीहरूले चाहिँ डक्टर भन्ने शब्दहरू सिक्थ्यो होला, तर अलिक ठुलो भइसकेपछि डक्टर अथवा शिक्षकले के गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले सिक्नुहुन्छ होला साना बाल बच्चाहरूले चाहिँ। तर 7-8 क्लासदेखि चाहिँ कस्तो ठाउँमा काम गर्नुहुँदो रहेछ, के गर्नुहुँदो रहेछ भन्ने कुराहरू सिक्नुहुन्थ्यो होला। जुन हामी कक्षा कोठामै हामी क्लासमा सीमित गऱ्यौँ र हामी केमा फोकस गऱ्यौँ भनेपछि बालबच्चाहरूलाई चाहिँ हाम्रा बाबु नानीहरूलाई चाहिँ कसरी सिकाउने भन्नेमा चाहिँ निकै हामी अहिलेसम्म क्रियाकार्य गरेका छौँ। तर हामी केमा गरेका छौँ भनेपछि उनीहरूलाई के सिकाउने, अबको समयअनुसार कसरी लाने, उनीलाई के सिकाउने भन्ने कुरो वाटको पाटो चाहिँ हामी मिस गरिरहेको छौँ जस्तो लाग्छ मलाई चाहिँ। किनभने अध्ययनले के देखाउँछ भनेपछि हाम्रो रोजगारदाताहरू, हाम्रो इम्प्लोइमेन्टहरूले चाहिँ हामीसँग रोजगार प्रशस्त इम्प्लोइ चाहिएको छ, कामदारहरू चाहिएको छ, दक्ष जनशक्ति चाहिएको छ, तर हामीले पाएकै छैनौँ। हामीलाई हाम्रो विडम्बना के छ भनेपछि यहाँ नपाइसकेपछि हामी हाम्रा छिमेकी मुलुकहरूबाट ल्याउन बाध्य छौँ र हाम्रो युवाहरूले हाम्रो देशमा जागिर नपाएको अवस्था छ। यही त हो नि हाम्रो ठुलो खाडल। त्यही भएर म त द्वन्द्व भन्छु, यो रोजगार र शिक्षाको द्वन्द्व। रोजगारदाताहरूले अथवा हाम्रो इम्प्लोइमेन्ट सिस्टमले खोजेको जस्तो जनशक्ति पाइरहेको छैन र हामीसँग पढाएका शैक्षिक संस्थाहरूले चाहिँ आफूले पढाएका विद्यार्थीहरूलाई चाहिँ त्यो रोजगारदातासम्म अथवा त्यो रोजगारको सिस्टमसम्म चाहिँ ट्रान्जिट गर्न सकिरहेको छैन। हो, यही खाडललाई पक्कै पनि स्थानीय सरकारले नजिकबाट निहाल्न सक्दछ। मेरो स्थानीय तहमा के के छ, मेरो सम्भावना के हो, र तपाईँले भन्नुभयो जस्तो त्यो लोकल करिकुलम जसलाई अहिले त उहाँहरूले आफ्नो करिकुलम फ्लेक्सिबिलिटी बनाउन सक्नुहुन्छ, फ्लेक्सिबली आफ्नो आफ्नो कन्टेक्समा ढाल्न सक्नुहुन्छ। यो स्थानीय तहमा के छ, भोलिको सम्भावना के हुन्, र अब हामीले अब 5 वर्षमा हामीले चाहिँ आउने युवाहरूलाई चाहिँ त्यतातिर ढाल्नको लागि चाहिँ के गर्न सक्छौँ? करियर गाइडेन्सका कुराहरू हुन सक्लान्, उहाँहरूलाई सानै उमेरदेखि चाहिँ त्यो फिल्ड भिजिटका कुराहरू होलान्। जस्तै तपाईँ हामी हाम्रा बच्चा बाबु नानीहरूलाई चाहिँ अहिले अधिकांश सोध्यो भने के बन्छौ बाबु? डाक्टर, इन्जिनियर अथवा कतिपयले ड्राइभर अथवा के बन्छु भन्छ। किनभने उनीहरूले त्यो डे टु डे एक्टिभिटिजमा बिरामी भयो भने हस्पिटलमा जान्छ र डक्टरलाई देखिरहेको हुन्छ, अथवा कतै ट्राभल गर्ने बेला ड्राइभर दिदीबहिनी दाइभाइलाई देखिरहेको हुन्छ। मैले भन्न खोजेको के भनेपछि त्यो उमेर उनीहरूलाई देखाउने र उनीहरूमा क्युरियोसिटी बढाउने है। अनि त्यो क्युरियोसिटीमा चाहिँ उनीहरूले चाहिँ केही देख्छ, ओहो यो कुरा यसरी चल्दो रहेछ, मैले फरक किसिमले कसरी बनाउन सक्छु त भनेर 7-8 क्लासबाटै उनीहरूले डमी बनाउन सक्ला। हामी कार्पेन्ट्री भनेर एउटा धुलोमा काम गर्ने, फोहोरमा काम गर्ने भनेर सोच्छौँ, तर हाम्रो शिक्षाको काम के हो भनेपछि त्यसमा A plus B को होल स्क्वायरको सूत्र देखाउन सक्नुपर्छ हामी, होइन? कार्पेन्ट्री, पोटरी अथवा सामान्य किसिमको त्यो जुन वर्षौँदेखि एउटा हाम्रा दाजुभाइहरूले चाहिँ आरनमा काम गरिराख्नु भएको छ, एउटा त्यो पनि त एउटा हाम्रो वर्कसप हो है। हामी स्विजरल्यान्डमा गयौँ भने चाहिँ स्विस नाइफ भनेर बेच्न सक्छौँ भने उहाँहरूले बेचिराख्नु भएको छ भने हामीले खुकुरी, नेपाली खुकुरी पनि त बेच्न सक्थ्यौँ होला। हो, यी यसरी यो कुराहरूलाई चाहिँ हामी शिक्षा र रोजगारीसँग जोड्न सक्यौँ भने चाहिँ अबको अवस्थामा चाहिँ पक्कै पनि सुधार होला।
हजुर, तपाईँ सुन्दै हुनुहुन्छ आज जुन हेडलाइन्समा चाहिँ युवा र सिपका विषयमा हामी कस्ता खालको प्रयास गर्न सक्छौँ भन्ने विषयमा आज हामी प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम क्षेत्रका अनुसन्धानकर्ता डाक्टर प्रकाश कुमार पौडेलसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रममा बेला भएछ ब्रेक र ब्रेक पछाडि केही श्रोताको प्रश्न र मसँग भएका केही बाँकी प्रश्नहरू लिएर आउनेछौँ। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। आज हामी युवा र सिपका विषयमा संवाद गर्दैछौँ र हामीसँग हुनुहुन्छ प्राविधिक शिक्षा तथा व्यावसायिक शिक्षा क्षेत्रका अनुसन्धानकर्ता डाक्टर प्रकाश कुमार पौडेल। डाक्टर पौडेल, पुनः स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब हामीले ब्रेक अगाडि कुराकानी छलफल गरे जस्तै चाहिँ अब चाहिँ यो सीपयुक्त शिक्षामा विद्यार्थीहरूको रुचिलाई बढाउनको हामीले कस्ता उपायहरू अवलम्बन गर्न सक्छौँ त?
धन्यवाद। यसका लागि मैले अघि पनि भने हामी आकर्षण, युवाहरूलाई आकर्षण, अब यसमा पोलिसीगत रूपमा नै हामी अगाडि बढ्न जरुरी देखिन्छ। पहिलो कुरा त राज्यको कानुनमा यति प्रष्ट हुनुपर्छ कि यो सङ्घीय, प्रदेश र स्थानीय सरकारमा यसलाई हामी अब कसरी अगाडि बढ्न सक्छौँ, यो कुरा हामी प्रष्ट हुनुपर्छ। यदि भइसकेपछि अब दिइने शिक्षा हामी ज्ञान त दिइरहेका छौँ, सिप दिइरहेका छौँ त भन्ने मैले अघि पनि प्रश्न गरेँ। कसरी सिकाइरहेका छौँ भन्ने कुरो त छ, तर के सिकाइरहेका छौँ भन्ने कुरालाई चाहिँ अर्को पाटो हो। त्यही भएर अब स्थानीय सरकार र प्रदेश सरकारले पक्कै पनि गहन रूपमा सोच्नुपर्ने अवस्था देखिन्छ र युवाहरूलाई चाहिँ यो इनोभेसनको रूपमा चाहिँ कसरी अब विभिन्न, अब त प्रदेश सरकारसँग अधिकार पनि छ युनिभर्सिटीहरू खोल्नको लागि अथवा शैक्षिक संस्थाहरू खोल्नको लागि, अप्लाइडतिर चाहिँ जान जरुरी देख्छु म, जसले गर्दाखेरि सिप सँगसँगै जाओस् शिक्षा र भोलिका दिनमा उनीहरूको अगाडि बढोस्।
अच्छा, हामी करिब करिब अन्त्यमा आइसकेका छौँ। कृपया म यहाँबाट छोटो जवाफको अपेक्षा गर्छु। अब प्रभावकारी रूपमा चाहिँ यो क्षेत्र अथवा सीपयुक्त क्षेत्रलाई चाहिँ अगाडि लिएर जाँदाखेरि चाहिँ कस्ता पहल गरिनुपर्छ अथवा के पहल भइरहेका छन्?
अब ट्रान्जिसन, त्यही भएर नलेज मात्र नभएर सिपसँगको ट्रान्जिसनमा चाहिँ रोजगारदाताको महत्त्वपूर्ण भूमिका हुन्छ। अब विशेष गरी प्राविधिक शिक्षामा चाहिँ हामी रोजगारदाता बिचमा अथवा इम्प्लोइमेन्ट सिस्टम बिनाको परिकल्पना गर्नै सक्दैनौँ। अब हामी अहिले के गरिरहेका छौँ भनेपछि यो अघि मैले द्वन्द्व भनिराखेँ, शैक्षिक संस्थाहरूले आएर ल है आउनुहोस् है, तपाईँ रोजगारीमा नलाउनुहोस् भनेर हामी कक्षा कोठामा ल्याएर सिकाउने गरिरहेको छौँ। तर यो ट्रेडिसनबाट हामी ट्रान्जिट हुनुपर्छ। त्यो कक्षा कोठाबाट हामीले कसरी एउटा त्यो वर्कसपसम्म लगेर त्यो वर्कसपमा सँगै हामी सिकाइ गर्ने हो। त्यो भनेको विशेष गरी हामीले वर्षौँदेखि गरिरहेका हाम्रा फ्यामिली बेस एप्रेन्टिससिपदेखि लिएर हामीले गरिरहेको बिजनेससँग चाहिँ हाम्रो त्यो शिक्षालाई जबसम्म जोड्न सक्दैनौँ र इम्प्लोइमेन्टलाई हामीले एउटा केन्द्रमा राखेर शिक्षासँग सँगसँगै लान सक्दैनौँ, हामी यसको परिकल्पना गर्न सक्दैनौँ। त्यही भएर अबको बाटो भनेको चाहिँ करिकुलम कहाँबाट, हाम्रो रोजगारको डिमान्डबाट। हामी गुगल सर्च गरेर अथवा हामीले लागेको कुरालाई करिकुलममा राख्नुभन्दा पनि त्यो क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूबाट नै हामी करिकुलम बनाएर डेलिभर गर्न सक्यौँ भने चाहिँ अनि बल्ल हुनसक्छ। त्यही भएर एउटै शब्दमा
हजुर, कृपया छोटो। हजुर हजुर
भन्नुपर्दाखेरि चाहिँ अबको बाटो भनेको यसको एउटा मात्रै उपाय के हो भनेपछि रोजगारीसँग चाहिँ हामी हाम्रो देशमा भएको रोजगारको अवस्थासँग शिक्षालाई जोड्न सक्यौँ भने मात्रै हामी यसको यो बाटोतिर अगाडि जान सक्छौँ।
हजुर, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डाक्टर प्रकाश कुमार पाैडेल। उहाँ चाहिँ यो प्राविधिक शिक्षा तथा व्यावसायिक शिक्षा क्षेत्रका अनुसन्धानकर्ता हुनुहुन्छ र आज हामीले चाहिँ युवाहरूलाई चाहिँ स्थानीय तह अथवा विद्यालय तहदेखि नै सीपयुक्त शिक्षामा हामीले जानकार गरायौँ भनेदेखि, अभिमुखीकरण दियौँ भनेदेखि चाहिँ नेपालमा युवा शक्तिलाई स्वदेशमै राख्न सकिने आधार बन्न सक्छ भन्ने विषयमा छलफल गऱ्यौँ। आजका लागि निर्धारित समय सकिएको छ र प्राविधिक सहकर्मी नवराज भण्डारी सहित न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म रमेश दुलाल पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।